हामीहरू निस्किसक्यौँ तातोपानीको केटाहरूलाई भेटेर। जे होस् रमाइलो रहेछ नि तातोपानीको केटाहरू पनि, सुर्खेतको केटाहरूले पक्कै चिन्छ होला। यतादेखि चाहिँ सिन राम्रो देख्दो रहेछ नि केटा। बल्ल अलि अघिसम्म दुम्म दुम्म टाइपको देखिएको थियो जङ्गल साइडको, अब चाहिँ डाँडा बल्ल खुल्ला देखियो। अनि बाटो चाहिँ साँघुरो छ अरे केटा, यताको अलि माथि जति गयो त्यति साँघुरो साँघुरो हुँदै जान्छ अरे।
यही होला बादल लाग्ने चाहिँ।
ल केटा यहीँदेखि होला बादलले ढोपिने चाहिँ दामी देख्दो रहेछ तलपट्टि। पश्चिमको मजा यही त हो, बाटो चाहिँ साँघुरो छ केटा हो, त्यति हो, नभए पश्चिमको मजा यही त हो। लामो लामो सफर, टाढा टाढा बाटो, सर आफ्नो मन भुलाउनलाई आउनुपर्ने नै पश्चिम हो। लङ राइडवाला मजा पनि झन् माथि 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 डाँडामा पड्काउँदै बुलेट पड्काउँदै हिँड्नुको मजा छुट्टै। कर्णाली प्रदेशमा यस्तो हुँदैछ। रमाइलो गऱ्यो, माया ल्यायो, माया साट्यो, अनि त्यसपछि फेरि बिन्दास भट्क्यो, आफ्नै पारामा घुम्यो। धन्यवाद कर्णाली, thank you Surkhet सबजनालाई होइन, बर्थडेको अवसर पारेर धेरै माया दिलाएकोमा सबजनालाई धेरै धेरै धन्यवाद। यस्तो यस्तो भएपछि आइरहन मन पनि लाग्छ फेरि, पश्चिम साइड आउन मजा पनि फेरि यही हो होइन, खुसी लाग्दैन त। बर्थडेको तल सुर्खेत देखियो केटा, यहाँदेखि पकड त,
यस्तो छ बाटो लास्टै साँघुरो छ, यत्रेको छ। यहाँदेखि चाहिँ एकदम
यहाँदेखि देखिन्छ होला सिन, यतादेखि देखिँदो रहेछ सिन त।
यहाँदेखि
सो हेर न पश्चिमतिरको यही हो कि डाँडा काँडा एकदम ठुला ठुला डाँडा काँडा देखिन्छन्।
पहाड ठुला हुन्छन्।
बाटो पनि लामो बाटो हुन्छ, लम्बा रुट, सही छ। तर प्रकृतिको then पश्चिम भन्छु त केटा है, दामी छ के।
अझ धेरै छ यहाँ खोजी गर्नुपर्ने।
अझ यो चाहिँ बाटो, यो चाहिँ हाम्रो भर्खर सुरु भयो यात्रा, हामी पुग्ने ठाउँ झन् कति खतरा होला त। यहाँ त के के छन् नि यार केटा हो, खोज कति ठाउँहरू पत्तै लागेको छैन होला होइन, कति ठाउँहरू भेटेको छैन होला। अलिकति यो चाहिँ वेल एक्सप्लोर हुन नपाएर मात्र पश्चिम साइड वेल डेभलप पनि डेभलपिङ फेजमा छ, वेल डेभलप हुन नपाएर हो। अलि पछि चाहिँ समयअनुसार सब परिवर्तन हुयो भने पश्चिम नेपालको पश्चिम साइड चाहिँ एकदम बवाल हुन्छ, दामीवाला। अब कस्तो देखिन्छ होला त, यहाँ त पुरै धुन्ला धुन्ला देखियो होला, तर सुर्खेत भ्याली चाहिँ तल देखियो। कस्तो हो त केटा हो डाँडा काँडा त, तर तिम्रो अचम्म पर्ने खालको डाँडा काँडा, नर्मल डाँडा काँडाहरू देखिरह हो, तर पश्चिमतिरको डाँडा काँडाहरू छुट्टै दामी के केटा। यो वाला हेर न, जुन पनि बक्कु बक्कु, यो पनि ठुलो छ होइन, योभन्दा ठुलो त्यो, त्योभन्दा पनि ठुलो अर्को माथि।
यो
एउटा डाँडाले अर्को डाँडाले कटाउन खोजेको छ, खोजेको छ। अझ योभन्दा यता साइडतिर गयौँ भनेपछि पुरा उहीँ पारिसम्म साइड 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 साइडमा डाँडै डाँडावाला दामी छ, दामी। हेर्दै जान चाहिँ मजा छ, छैन त?
राम्रो एकदम।
कर्णाली प्रदेश हेर्दै जान चाहिँ मजा छ, घुम्न आउन पनि दामी छ एकदम। एक्लै भड्किरहनलाई चाहिँ बबाल यो गायब हुनलाई कि होइन, एक दुई हप्तालाई मस्त गायब भइदिन्छ भने चाहिँ मस्त राइड आइदिन मजा छ यो बबाल केटा हो, इन्जोय।
गायब हुनाले चाहिँ ठाउँ ठाउँ भयो अलि यो ठाउँ आरामसित।
गोप्रोदेखि चाहिँ अब मोटो ब्लग दिने सोचेँ अहिलेलाई चाहिँ। अब यसपछि सुर्खेततिर क्लिपहरू दिनुपर्ने थियो, अनि मान्छेहरू भेटेपछि पनि त गोप्रोदेखि निकालिरहनु भएन, हेलमेट लगाइरहनु भएन, सब सोचेर अघिसम्म मोटो ब्लग गरेको थिएन। अब चाहिँ यसपछि सिनहरू लिने, ठाउँहरू हेर्ने सर र अनि हजुरहरूलाई पनि देखाउने, इन्जोय गर्दै जाने भनेर गोप्रो चाहिँ अहिले राखेँ। अनि मैले गोप्रोको माइक लिएको छैन केटा हो, अब लिनु पर्ला भने हो। यो ट्रिप पनि त्यस्तै भयो, लिने हुन्छ र मोटो ब्लग भन्ने हुन्छ, के हुन्छ, अल्छी लाग्छ कि केटा हो, त्यस्तो भएको छ आजभोलि। त्यो भए हुनाले अहिले आवाजमा चाहिँ अलिअलि एडजस्ट हुन, आवाज नआएर रहेछ भने चाहिँ म ब्याकग्राउन्ड म्युजिक राखिदिन्छु होला। अहिलेलाई चाहिँ हामीहरू गुराँसे जान लाग्यौँ सुर्खेतदेखि। सबजनालाई धेरै धेरै धन्यवाद, सबैलाई जतिले पनि विस गर्नुभयो होइन। आज सुर्खेतमा रमाइलो भयो, जे होस् जति पनि भेट्न आउनुभयो, भेट्न आउनु भएकोलाई चाहिँ धेरै धेरै धन्यवाद। नपाउनु भएकोले फेरि फेरि चान्स मिल्यो भने फेरि भेटौँला। हेर त कस्तो छ त यार ल्यान्डस्केप होइन, सब गाउँ हो केटा, सब पारी डाँडा डाँडामा बाटो पुगेको छ। हेर त लामो लामो हुन्छ बाटो यतातिरको, एकदम टाढा जस्तो, मोरो पनि त्यस्तै हुन्छ। त्यही पनि हेर न यस्तो चट्टानहरू फोर्दै फोर्दै कहाँ कहाँ पुगेको छ बाटो। कर्णाली प्रदेशको सुन्दरता हेरौँ सँगै, मलाई कस्तो लाग्छ, हजुरहरू कस्तो मान्नुहुन्छ होइन, फिल गर्दै जाऊँ न टक्क। मेरो पनि यतातिर यो बाइक राइड फर्स्ट टाइम हो कर्णालीमा। बाटो एकदम सानो छ, यस्तो ल्याम्म ल्याम्म आउँछन्।
बाटो चाहिँ एकदम साँघुरो, यस्तो परामा खन्नु पर्यो, फेरि पिच गर्नु पर्यो, गाह्रो त गाह्रो छ नि केटा यार नेपालमा। तर बाटो त बनेकै हो, यस्ता पराहरू बनिने। अनि यो दैलेखको गुराँसे भन्ने ठाउँ पनि केटा हो, गुराँस सुरास फल्छ। अनि बर्खाको बेला हुस्सु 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 लागेको बेला बाटोमा रुखहरू दामी देखिन्थ्यो, हुस्सुसँगको बाटो। अनि दैलेखको गुराँसेमा गुराँसहरू तर पाइन्थ्यो। सिजन आउनु लाग्यो गुराँसको, अहिले त फल्दैन, अलि पछि सिजन हो। सुर्खेतको केटाहरूलाई दैलेख आएर घुम्न एक दिनमा त्यस राइड आएको जस्तो रमाइलो चाहिँ हुन्छ अरे। गुराँसे भन्ने यही हो क्या हो ने? यस्तो छ कि हेर्छ ल्याम छिराउँछ नि त कहाँ त्यो एक्कासी। चिसो चिसो रहेछ, बाटो पनि राम्रो। अनि यो गुराँसको रुखहरू हो क्या, त्यस्तै देख्छु गुराँसको रुख जस्तो पनि मान्छु केटा हो। अँ गुराँसकै त हो, यो के हो? यही हो केटा हो गुराँसे भन्ने। चिसो चाहिँ चिसो रहेछ यतातिर, सर चिसो होला, घाम नलागे होला टाइपको। आवाज कतिको क्लियर आएको छ केटा हो? क्लियर त आएको छैन होला, तर आवाज त बुझेछ। तर बुलेट पड्काउन चाहिँ मजै आउँछ है, त्यही भएर साइलेन्सर अर्को राखेर आएको केटा हो। कर्णालीमा चाहिँ आफ्नो बुलेटको पनि आवाज सुन्दै पुरै राइडको मजा लिउँ भनेर। प्रकृतिको सबको आफ्नो आफ्नो कला छ केटा हो। बर्खामा हरियाली देखाइदिन्छ डाँडा, हिउँ पर्दाखेरि हिमाल सेतो अरे। सिजन अनुसार हरेक सिजन बोर चाहिँ गराउन्न हामीलाई प्रकृतिले नै। जहिले जहिले यस्तो अगाडि जस्तो देख्यो यस्तै मात्र भइराख्ने भएपछि हामी यो कुरादेखि पनि बोर हुन्थ्यौँ होला। प्रायः एउटै कुरा गरिराखेपछि बोर फिल हुन्छ नि, हेर्न पनि बोर लाग्थ्यो होला। तर प्रकृतिले त रूप फेर्छ होइन, हरेक सिजनमा रूप फेर्दैन त। त्यो भएर रूप फेरिराख्दाखेरि पो राम्रो लाग्यो त हामीलाई। जहिले मात्र हुँदाखेरि त हरियाली नहुने, यस्तो टक्ला मात्र भइराखेपछि मजा चाहिँ आइदिन थिएन होला। त्यही भएर प्रकृतिले पनि सिजन चेन्ज गर्छ, प्रकृतिलाई पनि थाहा छ, प्रकृति नोज वेल होइन। सिजन पनि चेन्ज हान्नुपर्छ, एउटा कुरामा सधैँ बोर हुन्छ भन्ने कुरा सिकाउँछ केटाहरू। कुन ठाउँ चाहिँ आयौँ हामीहरू? यो कुन ठाउँ हो? केटाहरू रुकिया छन्, खाजासाजा खाने हो कि यतै? यतै खाजा खाउन होला। कुन ठाउँ हो यो? खाजा खाने यहाँ
ठिक छ, अब यहाँबाट 42 किलोमिटर।
हो। गुराँसे डाँडा भन्ने त्यही हो अरे। ल यहाँदेखि 42 किलोमिटर अरे दैलेख चाहिँ। खाजा खान्छौँ अनि जान्छौँ। 3:30 भइसक्यो केटा यार, आज कालीकोट त पुग्दैनौँ होला सायद, सुर्खेतबाट आउनै ढिलो भयो क्या। यसको चाहिँ एकछिन क्लच मिलाउनु पर्ने भयो अरे। अनि हामी चाहिँ मोबिल सोबिल राखेर चेनमा अब निस्किन लाग्यौँ। यो खै कुन ठाउँ हो? दैलेख आउन 3 घन्टा छ अरे। हाम्रो आजको बसाइ दैलेख होला जस्तो छ। अघिको बाटो चाहिँ गुराँसे रहेनछ केटा हो। गुराँसे अब यहाँदेखि 3 किलोमिटर अगाडि आयो। त्यसपछि गुराँसेको सिन पनि दामी छ। गुराँसेतिर पनि भिडियोहरू दामी दामी देखिरहेको थियो गुराँसेको। दैलेख गुराँसे 3 किलोमिटर अगाडि चिसो हुन्छ होला त्यता साइड पनि सायद। कत्रो कत्रो देखिन्छ पहाड भने यार। तर अब चाहिँ गुराँसे छिर्यौँ होला सायद। सही सही सही, यही हो लगभग गुराँसे यही नै हो केटा हो। गुराँसहरूको सिजनमा तर दामी फुल्छ अरे गुराँसेमा। गुराँसे भ्यू टावर अरे यता माथि। गुराँसे त अनि घुम्ने ठाउँ रहेछ त नि। भ्यू टावर स्यु टावर रे। गुराँसे भन्ने अरे ठाउँको नाम, गाउँको नाम हो। म त गुराँसे भन्ने डाँडा मात्र होला भनेको थिएँ, गाउँहरू पनि रहेछ नि यता बसोबासको लागि। बसोबासको लागि त के हो खै,
के भयो, नास्ता भएन? ठ्याक्क नास्ता खाऊ भनेर रोकिएको।
यहाँ पनि बन्दैन अरे केटा हो।
यस्तै छ, के गर्नु, भोक चाहिँ औडा लगाइरहेछ। गुराँसे भन्ने उसमा चाहिँ यहाँनिर नास्ता खाने ठाउँ रहेछ। अनि त्यहाँ ठुलो रिजोर्ट पनि रहेछ है पछाडि, फेरि ऊ देखिरहेछ त्यो। तर हामी चाहिँ अलि अगाडि नै गएर खाने निदो भयो जे होस् है।
हामी खाजा अगाडि गएर खाने कुरो हो केटा हो।
र ठ्याक्क आगो सागो
खाजा खाने ठाउँ पाइसक्यौँ केटा हो, चिसोमा आगो ताप्दै सर।
चिसोमा आगो सागो तापौ।
अब यहाँदेखि चाहिँ चिसो सुरु होला जस्तो छ। यो गुराँसे भन्ने ठाउँ हो नि, गुराँसे भन्ने ठाउँ केटा। यतातिर जे होस् बसोबासको लागि पनि तलदेखि एक दिन पारेर बस्न आउन पनि सही रहेछ, बसोबासको सजिलो होइन घुम्न। अझ गुराँसे वास्तवमा घुम्नु त्यो लाली गुराँसहरू हुन्थ्यो नि धेरै हो कुन कता यही हो।
हो।
आगो सागो तापेर बस्न पनि आनन्दकै छ। चिसो चिसो हेर्दै चिसो देखिने नि।
भिडियो हेर्दा चिसै देखिरहेको छ।
ल आगो ताप्दै नास्ता हान्दै दैलेखतिर होइन।
तर यतातिरको चाउमिन मिठो केटा हो। यता पाउन खाजा पाउन पनि चाउमिन र छोला मात्र पाउँदो रहेछ। अनि हिजो पनि चाउमिन उताको भन्दा यतातिरको मिठो छ। तातो तातो चाउमिन केटा चना राखे, चाउमिनमा भेज चाउमिनमा चना राख्दा धेरै मिठो लाग्छ कि मलाई। अनि यतातिर खानु पनि यस्तै मिलिरहेको
भोक मिठो कि भोजन मिठो भन्छन् नि केटा हो।
त्यो त मिठो
अन्त्यमा त भोकै मिठो हुने रहेछ। अब चाउमिन मिठो भयो कि भोक मिठो भयो?
आलु चनावाला हो कि
हजुर।
हो के छ, टेस्ट छुट्टै मिठो मान्छ है जिक्छ। यहाँनिरदेखि खाजा खाएर निस्किन लाग्यौँ गुराँसेदेखि। हामीहरू अब खै कालीकोट त नपुग्ने भयो केटा, ढिलो भयो। अब कहाँ जहाँ पुग्छौँ त्यतै बस्छौँ। अहिलेलाई चाहिँ टोली निस्किन लाग्यो। यसरी हामी पनि गीत सुन्दै टक्क। ल ठिक छ, रात चाहिँ पर्ने भयो केटा हो। अब खै दैलेख पुगेर हुन्छ कि कता पुगेर हुन्छ, कसो जिक्छ। बाटोमा सिन सिन हेर्दै गीत सुन्दै टक्क शिशिर जिक्छ र मेरो राइड हुँदैछ अहिलेलाई चाहिँ। ल निस्किन्छौँ, हस् जान्छौँ है। हस् आगो सागो ताप्यौँ एकछिन हामीले। यो चाहिँ गुराँसे भन्ने ठाउँ अरे। टक्क अब एकछिन भ्यूको मजा लिँदै गीत सुन्दै निस्किन्छौँ। चाहिँ गुराँसेको बजार होला, यही होला गुराँसेको, हामीले भिडियोमा हेरिराखेको होला डाँडा नि। बाटो पनि सर र हुस्सु लाग्दाखेरि यता गुराँस हुँदाखेरि बहुत बवाल देखिन्छ यो। बाँकी यतापट्टि त त्यस्तै हो, खुल्ला ठुला ठुला पहाड। राइड हान्न मजा चाहिँ आएको छ जे होस् सर। तर यसरी यो कालो झन्डा त केटा पछाडिबाट हेर्दाखेरि यो चुनावको माहौलमा पार्टीकै झन्डा ल्याएर आयो जस्तो देखिन्छ नि, र त्यस्तो चाहिँ होइन है फेरि। तर अलि बिस्तारै नै भयो क्या हाम्रो राइड नै। आज किन आत्तिनु भनेर केटा हो, बर्थडे सर्डे पनि मनाउनु पर्यो, वर्षमा एकपटक आएको कुरा होइन, जन्म्या दिन त होइन भनेर नाति गरेर हो। एकछिन चाहिँ क्लिपको मजा लिनु। बाटो लास्ट घुमाउरो रहेछ यार केटा हो। बाटो त राम्रो, ठाउँ पनि राम्रो, तर बाटो लास्ट घुमाउरो रहेछ। यहाँ तल झर्न यत्रो कहाँ कहाँ घुमाइरहेछ घुमाइरहेछ। बास एकछिन चाहिँ क्लिपको मजा लिगौँ। अनि यो साइलेन्सर राखेर पनि ठिक भएको छ नि, त्यो सानो साइलेन्सर भन्दा यो साइलेन्सर राखेर पड्काउन चाहिँ मजा आएको छ। डुम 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 आवाजसँगै good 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 good. ए केटाहरूको भोलिबल चल्दैछ यता। बास हामी कुन ठाउँ आयौँ कुन रिट्ठा भन्ने ठाउँ केटा, यो रिट्ठा भन्ने त दामी छ। भिडियोको क्वालिटी पनि दामी नै आयो होला केटा हो। तर कस्तो चिसोवाला ठाउँ हो भन्ने चाहिँ थाहा पाउनेवाला सिन छ नि। यो चिसोवाला ठाउँ हो टाइपको, हिमाली भेगको गाउँ हो जस्तो के नि, हिमाल साइडतिरको गाउँहरू हुन्छन् नि। जस्तै रुकुम छिर्दा बागलुङदेखि रुकुम छिर्दाखेरि पाथी हाल्ने जाने ठाउँनिर हुन्छ यस्तो खालको सिन चिसोवाला के, चिसोवाला कस्तो भनेपछि फिल्टर हुन्छ नि भिभिड कोल्ड हो, त्यो वाला छैन त आँखाले, भिभिड कोल्ड जस्तो छैन, इफेक्ट आँखामा भिभिड कोल्डको इफेक्ट लागेको जस्तो छ केटा, चिसो मजाको सिन देख्दैछ। बाँकी चाहिँ भिडियोहरू खासै बनाइएको छैन केटा हो, भोलि जाँदाखेरि चाहिँ बनाउनु पर्ला। टिकटकहरूमा राख्नलाई पनि खासै भएको छैन होइन, मेरो चाहिँ खासै भएको छैन, ग्रुपमा चाहिँ भयो धेरै। सब रारा पुग्दाखेरि हिउँ पऱ्यो भने सही हुन्थ्यो कि के भन्छौ?
अहिले पानी पर्ला जस्तो गर्दैछ।
आज मौसम हेर्छौँ रारातिर हामी भोलि पुग्दाखेरि हिउँ पऱ्यो भने बाटो चाहिँ चिप्लो हुन्छ हिउँ पर्दाखेरि, तर माथि मुर्मा टपदेखि हेर्न चाहिँ मजा आउँछ नि। ठिक छ, जाँदैछौँ। अब एक दुई दिनमा रारा हेर्ने हो, बिचको रिट्ठा भन्ने ठाउँ हेर्नुहोस्। कर्णाली प्रदेशको दैलेखमा पर्ने रिट्ठा भन्ने ठाउँ चाहिँ यस्तो रहेछ, बुझ्नुहोस् होइन। बाटो रारा जाने बाटो यस्तो रहेछ, हेर्नु। अलिअलि सबै देखाउन नसक्यो भने यस्तो यस्तो खालको रहेछ भन्ने थाहा हुन्छ। डाँडा काँडा यता साइडतिर नो, पश्चिम कर्णाली, यो नेपालको पश्चिम साइडतिर डाँडा काँडा चाहिँ वाइल्ड हुने, ठुला ठुला देखिने कि लास्टै। तिमीहरूलाई भिडियोमा देखिँदा त्यस्तो लाग्दैन, नर्मल नै लाग्छ होला, तर आँखाले देख्यो भनेपछि लास्ट ठुलो ठुलो हुने क्या नि, जति पनि हुने, जति पनि।
ठिक छ छैन त, डाँडा काँडा पुरा वाइल्ड झक्कु मानिन्न त।
होलेरीको बाटो छैन, पिच गरे पनि होलेरी पनि यस्तै हुन्छ।
यो यस्तै हुन्छ मौसम। अनि आँखामा केटाहरूको पनि कर्णाली त पहिलोपटक नै हो, नभए पश्चिमतिर त सङ्गीत पनि दार्चुलासम्म पुगेका छन्, यता कर्णाली त सङ्गीतको पनि फर्स्ट टाइम। त्यो घुमौरो धेरै छ यार केटा बाटो, यतातिर घुमौरो बाटो वाइल्ड छ। हेर न अगाडि कति ठुलो देखिन्छ त, यही हेर त नि कत्रो देखिया होला त कि पहाड। उता साइडदेखि यता हेर्दा पनि त्यही हो, फेरि उता साइडदेखि यतापट्टिको पहाड पनि यस्तै झक्कु देखिया छ। हामी एउटा पहाडमा छौँ यस्तो, अनि उता साइडतिर हेर न तल कर्णाली होला फेरि तलको, हामी यहाँदेखि तल झरेर कर्णाली भेट्ने होला। खै मेबी कर्णाली हुनसक्छ, किनभनेपछि अब कर्णाली प्रदेश हो, अब रारा जाने बेला त कर्णालीकै तिर हो भन्ने सुन्थ्यौँ, तलको कर्णाली होला। कस्तो तल देखिन्छ त हेर त, यति पनि घुम्टी छ फेरि। यता हेरे यतै पहाड, यता हेरे यतै पहाड, यता हेरे यतै पहाड, अहिले पनि पहाडमै छौँ, ठुलोवाला पहाड फेरि। ठिक छ, दामी छ दामी। लभिङै केटा हो, लभिङ होइन, कर्णाली प्रदेश लभिङै केटा हो। लङ राइडको मजा नै छुट्टै फेरि, सबको आफ्नो आफ्नो मजा छ केटा हो। ट्रेकिङमा चाहिँ प्राय टाइम आफूलाई मात्र दिन सकिन्छ, आफ्नो बारे सोच्दै हिँड्न सकिन्छ, प्लस पोइन्ट होइन। राइडमा चाहिँ धेरै कुरा देख्न सकिन्छ, शरीर चाहिँ रेस्टमा हुन्छ, आँखा र माइन्ड चाहिँ मोसनमा काम गरेर हुन्छ। ट्रेकिङमा चाहिँ शरीर पनि मोसनमा हुन्छ, त्यो भावनाले थकाइ धेरै ट्रेकिङमा लाग्छ। मजा चाहिँ हेर्न घुम्न मजा चाहिँ राइडमा हुन्छ। झन् अझ ग्रुप राइड त कहिले के बनाएको छ, कहिले के बनाएको छ, सबको यताउता मिलाएको छ, के गरेको छ, के गरेको छ, हिँडेको छ, रमाइलो छ। अनि केटा हो, मेरो त बर्थडे हो आज फेरि ने, म जन्मिया दिन एक वर्ष बुढो भइयो यार, यही गर्दा गर्दै। योभन्दा पहिला वर्ष पनि बर्थडेमा यही गरिरहेको थिएँ, सेम अहिले पनि सेम त्यही छ, त्यही प्रदेश मात्र फरक, पहिला सुदूरपश्चिम प्रदेश, अहिले कर्णाली प्रदेश। राइडिङ चाहिँ चलिरहेको छ, घुमफिर चलिरहेको छ। एक वर्ष कति छिटो क्र्याप ज्र्याप सक्यो थाहा नै छैन केटा यार, बुढो भयो, बिर्सिँदैन रहेछ फेरि। हिँड्दा हिँड्दा आज मेरो बर्थडे हो होला के, बिहान चाहिँ बर्थडेवाला फिल भइरहेको थियो, अब अहिले फेरि यतैतिर रमाइदिएँ मैले। पहाड साहाड हेर्दा हेर्दै अहिले फेरि चट्ट बर्थडे हो मेरो सम्झेँ भने, बर्थडे हो भनेपछि भित्रदेखि ऊर्जा छुट्टै आउँछ के, ह्याप्पी बर्थडे ह्याप्पी बर्थडेवाला। घरतिर भइदिए भएपछि छुट्टै हुन्थ्यो, यतातिर फेरि खासै त्यस्तो जतिसम्म त्यतिमा मात्र हो नि त, त्यो वाला छुट्टै छ। घरतिर भइदिए भए यति बेला बर्थडे मनाउने, कता मनाउने, कसरी मनाउने, के गर्ने होइन, अब को को छुट्छ को को आउँछ भन्ने हुन्थ्यो। अब यतातिर चाहिँ अहिले जति आउनुभयो भेट्न त्यति सबसँग मनाउने भयो, जति आछौँ त्यति मात्र मनाउने भयो होइन। नत्र घरतिर भइदिएपछि फेरि यो छुट्ला त्यो छुट्ला भन्ने हुन्थ्यो। यहाँ त राइडमा जो जो छुट्यो छुट्यो वाला, सबै छुट्या जस्तो हुन्छ नि। नभए घरतिर भइदिए अब यति बेला केक सेक किन्न जाने यताउता चलिरहेको हुन्थ्यो कि कहाँ गर्ने आज कहाँ बस्नेवाला प्लानिङ चल्थ्यो। त्यो वाला प्लानदेखि टाढा दूर कतै ए डाँडै डाँडा जङ्गलै जङ्गलको बिचमा बर्थडेको दिन हो भन्दै हजुरहरूसँग बोल्दै हिँडिरहेको छु राइड हान्दै। ठ्याक्क 5:55 भयो कि हामीहरू चाहिँ अहिले अब यहाँदेखि 25 किलोमिटर अगाडि दैलेख भन्ने ठाउँ, दैलेख त यो पनि हो तर सदरमुकाम पुग्ने घन्टी बजेको बजे गऱ्यो क्या। आज माघ 9 गते 2082 साल 5:55 चाहिँ हामीहरू 5:55 चाहिँ हामीहरू दैलेख पुग्न 25 किलोमिटर छ। दैलेख त्यो खलङ्गा भन्ने ठाउँमा होला, पुग्न 25 किलोमिटर छ।
पनि के
ए ठ्याक्कै 5:55 भयो नि।
टन्न पैसा कमायो भने कन्सर्टमा नबोलाइदिने के, केटाहरूसँग मात्रै बस्नलाई मात्रै बोलाइदिने के।
ए यत्तिकै राइड हान्न के नि। ए तर एउटा बाइक राइड हानौँ भनेर अलि पछि, अहिले नै अलि पछि राइड नै अर्गनाइज गरेर टक्क आउँदा त मजा आउँथ्यो होला नि। भ्लग सलग दिन पनि ल मान्छेहरू खोज्दै ल हामीलाई चाहिँ अलि छिटो निस्किनुपर्छ 25 kilo. Bye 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 bye. ठिक छ, 25 किलोमिटर भने पनि सिधा बाटो छिटो हो। यो घुम्टीमा त लास्ट टाइम लाग्छ नि, धेरै घुम्टी छ। यतातिर चाहिँ बाटोको नजिक घरहरू होइन, अनि घरहरूमा चाहिँ बाहिरै आगो तापेर बस्नु त रहेछ क्या टाइम अनुसार नै। चिसो भएको छ, एकछिन रोकेर आगो ताप्दै जाम कि जस्तो। फेरि रात यतै पऱ्यो भनेपछि हामीलाई यो दैलेख कटाएर पनि सकेसम्म अझै अगाडि जानु पर्ला, भोलि हामीलाई मुगु जान रस नहोस् भन्ने पनि सोचिरहेछौँ। आज कालीकोट भने त्यस्तै भयो, एकातिर पुग्नलाई एकातिर छोड्नै पर्छ। त्यो हुनाले कालीकोट त भोलि दिउँसो पुग्यो नि हुन्छ, सुर्खेत चाहिँ नछोडौँ।
भन्ने तरिकाले एकछिन सुर्खेततिर धेरै टाइम दियौँ आजलाई। भोलि बिहान हामीले अति छिटो उठेर जानुपर्छ, त्यो पनि खोला होला। भोलि बिहान अति छिटो उठेर जानुपर्छ जस्तो छ। त्यही भएर हुनाले हामी सकेसम्म चाहिँ दैलेख खलङ्गाभन्दा अगाडि जानुपर्छ। अब अलि अघि गएर चाहिँ लाइट बाल्नुपर्ने बेला हुन लाग्यो। अहिले यो बाटो सर हिँड्दाखेरि चाहिँ दार्चुला जान लाग्यो होला, याद आयो यार केटा हो। पहिला वर्ष जियाम पनि थियो, यो वर्ष त जियाम अब छैन केटा हो, नेपाल विदेश गएको हो होइन। नभएपछि पहिला जियाम पनि थियो अफिस जाँदा। हामीहरू आज चाहिँ दार्चुला जाने भनेर धनगढीदेखि, पहिला वर्ष धनगढीमा पनि एकदम माया पाएको थिएँ बर्थडेको दिन, धन्यवाद, thank you. कहाँ पुग्छ मलाई हामी आज? राप्ती होटल। अरे दाङको त्यही भएन, राप्ती होटल हाम्रै गाउँठाउँको होटल रहेछ नि केटा हो। हामी कहाँ पुग्छौँ होला? रात परिगयो, लाइट बाल्ने बेला भइसक्यो नि। चिसो पनि चिसो केटा हो, यस्तै छ।
ल केटा यार, हामीले जिएमलाई सम्झ्यौँ।
जियामलाई सम्झिरहेको छौँ है, आज बर्थडेको दिन पनि पर्यो। हिजो पनि सम्झेको थिएँ, तर फेरि भ्लगमा चाहिँ जियामलाई ल जियाम सम्झेछु तँलाई भनेपछि भ्लग हेर्छ जियामले। अनि पहिला वर्ष हामीहरू अफिस जाँदाखेरि दार्चुला जाने भनेर जाँदाखेरि चाहिँ यस्तै यस्तै टाइपको बाटो थियो। अनि दार्चुला सम्झिरहेको थिएँ, अनि सम्झिँदाखेरि जियामलाई फेरि एकपटक जियाम चाहिँ किन छोड्नु भनेर यसो सम्झाएँ क्या। सम्झिँदै रहेको थिएँ जियामलाई पनि, तर भनौँ भनेर। पहिला वर्ष जियाम थियो, यो पटक छुट्यो होइन, अहिले विदेश गयो त्यो भावनाले। नभएपछि त जियामलाई नि माया छ धेरै धेरै होइन। पहिला वर्ष धनगढीदेखि बहुत माया बटुलेर गएको थियौँ कि हामी दार्चुला जाने भनेर। ठ्याक्कै आज 9 गतेको दिन। अनि यो भ्लग चाहिँ आउँछ होला अब 20-25 गते आयो भने यो बर्थडेको भ्लग चाहिँ 9 गतेको थाहा पाउनु, यो बासी हुन्छ होला, भोलि भरे एडिट गर्न पाउँदिनँ मैले। अनि घर गएर 1-2 दिन पछि गर्छु होला, त्यस्तै त्यस्तै छ। त्यो भावनाले अलिक ढिलो भ्लग आए तापनि सबजनालाई धेरै धेरै धन्यवाद, thank you. अब माया चाहिँ जियामलाई चाहिँ स्पेसल जियामलाई सम्झौँ भनेर क्या, जियाम मात्र छुट्यो नि ट्रिपमा मात्र भन्दा पनि पहिला भएको मान्छे अहिले नआउँदाखेरि पहिला यस्तो यस्तो भएको थियो नि भनेर पहिलाको सुदूरपश्चिमको कुराहरू चाहिँ माइन्डमा रिपिट गराउँदै गइरहेको थिएँ।
म्याच है।
अनि जियाम चाहिँ अरू अरूलाई पनि सम्झिरहेको छु, धेरै धेरै माया, पश्चिमदेखि हेरिराखेकाहरूलाई पनि धेरै धेरै माया, सबजनालाई धेरै माया, धन्यवाद होइन सबजनालाई विस गरेकोलाई, माया देखाएकोलाई सबजनालाई होइन। विस कतिको नदेखिया होला केटा। अनि यस्तो हुने रहेछ नि बुझेँ, तिमीहरूको आइडी प्राइभेट रहेछ, अनि तिमीहरूले मलाई एड गर्यो भनेपछि, तिमीहरूले मलाई मेन्सन गर्यो, तिमीहरूको आइडी प्राइभेट रहेछ भनेपछि मैले चाहिँ तिमीहरूको हेर्न नपाउँदो रहेछु, त्यस्तो पनि रहेछ। मैले आजै भर्खर थाहा पाएँ। प्राइभेट भएको एकाउन्टले मेन्सन गरेपछि मेन्सन चाहिँ हेर्न मिल्छ होला, तर एड ब्याक गर्न नमिल्दो रहेछ कि के रहेछ खै, तर त्यस्तै त्यस्तै भएको थियो मेरो आज। त्यति मात्र, धन्यवाद, thank you. हामी चाहिँ कहाँ पुग्ने हो पुग्ने हो थाहै छैन, अझै खलङ्गा पुगेको छैनौँ, दैलेखको दैलेख कटा छैनौँ केटा, सुर्खेतबाट दैलेख कटा छैनौँ, रात परिसक्यो। भोलि चाहिँ सिधै मुगु जानुपर्छ।
क्लच प्लेट उडेछ है मामाको।
यो चाहिँ रारा पुग्दैन भन्ने, समग्रमा यो चाहिँ रारा पुग्दैन भन्ने कुरा आयो केटा। क्लच प्लेट गएको छ अरे डटको, सबभन्दा धेरै बना पनि यही छ अनि बिग्रा पनि यही छ। त्यही त होला, क्लच प्लेट गएको छ अरे, त्यही त होला केटा। ल। यसको क्लच प्लेट गएर माथि तान्दै नतान्न सक्छ भनेर एउटा छ अरे, यो फेर्ने कुरा हुँदैछ। माथि गएर दुःख पायो भने चाहिँ बाइकै चलेन भने चाहिँ फेरि गाडीमा हालेर फर्काउनु पर्छ केटा। के के हो के के हो यार, दुःख मात्र दिने भयो भन्दा। अब हामीलाई अरू यो फेर्ने भएपछि 1-2 घन्टा यतै बस्नुपर्छ। उता गएर दुःख पाउनुभन्दा अब यतै कुरेर जाने त होला नि, अलि साँझ पर्ने भयो। ठिक छ ठिक छ, अब कुरेर निस्किने हो, एकछिन कुर्दैछौँ। जे होस् ठिक पनि भयो केटा, एकछिन रेस्ट पनि हुन्छ। अनि आज अपलोड गर्नुपर्ने भिडियोहरू पनि यतै बसेर अपलोड गर्छु। अनि बर्थडे विस गर्नुभएकोहरूलाई अलिअलिलाई जतिलाई छुट्याएको थियो त्यो मस्त बसेर अब यता बसेर मेन्सन ब्याक गर्नु पऱ्यो। सबजनालाई फेरि पनि धन्यवाद नै। आज thank you thank you thank you मात्र भन्दा भन्दै दिन गयो जस्तो छ। Thank you thank you thank you thank you thank you भन्दा भन्दै अनि फेरि पनि thank you सबजनालाई। के कतिको दिन मिलेको छैन, कतिको मैले रिप्लाई दिन पाएन होला, मेरोमा देखिएन होला, त्यो नदेखेरै हो। सकेसम्म त मैले सबको दिने कोसिस गरिरहेको छु, झ्याउ नमान्नु। हजुरहरूलाई पनि धेरै धन्यवाद, हजुरको मेन्सन ब्याक नगरे भएपछि धन्यवाद हजुरहरूलाई पनि विस गरिदिएकोमा। यतैदेखि thank you भन्दैछु, thank you thank you thank you गएको छ दिन वाला। हस् ल। अनि केटा हो 9 पोइन्ट कति के भइरहेको छ, 10K पुग्न थोरै बाँकी, साँझसम्म पुगाउँछौँ भन्थे केटाहरूले।
साँझसम्म पुग्यो भने डबल खुसीवाला हुन्छ, साँझसम्म पुगेन भने चाहिँ फर्किने बेलासम्म चाहिँ 10K पुग्छ। हजुरले हेरिराखेपछि 10K चाहिँ पुगाम, 10K पुगेपछि कर्णालीबाट त्यसमा चाहिँ 10K पुगेको थियो भने मलाई अनि पछि याद हुन्छ केटा हो भन्ने सोचमा यो पटकको birthday gift best gift ever भनेर 10K पुगाउने हो कि साँझसम्म। यो भ्लग हालुन्जेल चाहिँ 10K पुग्या होस्। Thank you फेरि पनि सबजनालाई एकैपटक बर्थडेको अनि यो माया लिएको माया साटेको अनि 10K पुगाएको एकैपटक तिनवटा thank you एकैपटक यही भिडियोमा दिन पाएपछि मजा आउँथ्यो भन्ने सोचमा कुर्दैछु। साँझसम्म पुग्छ कि 10K? 9.94 हो कि 95 कति भएको थियो, अब अलिकति बाँकी। हजुरले पनि अहिले हेरिराख्नु भएको छ भने सब्सक्राइब गरिदिनु, खुसी मिलोस्, खुसी दिउँ खुसी लिऊ केटा। बन्यो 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 बन्यो, अब कतिको पावर सक्यो। ठिक छ, ब्रेक छैन अरे अब त, क्लच प्लेट चाहिँ चेन्ज भयो, ब्रेक चाहिँ फेरि छैन अरे। यस्तै हो, ढिला टाइम लाग्यो। यो कुन ठाउँ अरे?
माथिल्लो डुमेश्वर। माथिल्लो डुमेश्वर।
माथिल्लो लुङ्गेश्वरमा हामीहरू अझै भड्किया छौँ राति 7 बजीतिर। आजको यस्तै भयो। ठिक छ, निस्किन्छौँ हामीहरू। 45 मिनट हो लगभग, छिटै निस्किम्ला। मेरो पारा डलर सल, मेरो पारा डलर सल झिक्दा मेरो पारा यस्तै छ केटा। ए बर्थडे चाहिँ ए थाहा छ, ए बर्थडे चाहिँ यस्तो हुँदैछ। अब यतातिर नाचगान हान्ने बस्ने त होला र टाइम वेस्ट गर्नु परिरहेछ। क्लच प्लेट भइसक्यो, त्यसो चाहिँ अब ब्रेक नै यस्तो छ, एउटा पनि एउटा गयो नि। यसले गाँड त गाँड हान्छ नि, हेर्नु कहाँ पुग्ने मान्छे थियौँ। लङ राइडलाई त वास्तवमा ठिक पनि हुन्न कि केटा, होइन त? उता आएर थिएन आनन्द। यो भड्काउनलाई मात्र ठिक हो, लङ राइड त लाग्छ किन? पूजनलाई के लाग्छ? हामीले मात्र भनेर होइन, पूजनलाई के लाग्छ? यो लङ राइडको लागि रहेछ पूजन?
होइन नि, लङ राइड त कामै छैन, चलपल हान्ने भएर ठिक हो।
अलिअलि घुराइतिर चलपल आनमलाई भनेर किने बाइक नि केटाहरूले यहाँ रारा ल्याइदिएको छ नि, यस्तो छ तनाव। तिमीहरूको नाम भन।
लिपिन राई। लक्ष्मण खरेल।
लक्ष्मण अर्याल। तिमीहरूलाई कहिले भने कि तिमीहरूले आफै थाहा पाऊ? मलाई चिन्या हो?
चिने आफै।
आफै चिन्या हो? तिमीहरूले पनि हेर्थ्यौ? कतिमा पढ्छौ?
म छमा।
6मा पढ्ने भाइले नि हेर्छ भिडियो। मेरो भिडियो के राम्रो लाग्छ र हो कि मेरो टिकटकमा हेरे मात्र थियो, टिकटकमा देखा मात्र थियो कि राम्रो लाग्छ भिडियो, राम्रो लाग्छ कि हेरे मात्र भयो केटा, भयो भयो भयो। आवाज आयो धेरै। ए पावर त टायर ओरो परो हुन्छ त, पावर त्यतिको भएछ नि, खतरा भइदिएछ। ल केटा, हाम्रो छोटु भाइहरू दैलेखदेखि 6 कक्षामा पढ्ने भाइहरूले टिकटकमा देखाएको थियो अरे अनि चिने अरे। भिडियो त हेरिरहन्नन् होला भाइहरूले, त्यही पनि के भनेर चिन्यो हो? बिर्सिगयो नि नाम नि।
उहाँ ऊ आमा त भरत दाई।
हजुर,
उहाँले अस्ति नै भन्नुभएको थियो।
आउनु लाग्नु भएको छ भन्नुभयो हो। त्यो अघि यहाँ आएको।
अस्ति नै भन्नु ध्यानमा थियो। त्यहाँपछि मैले
हाम्रो बाबुहरूको यो ठाउँको नाम के हो? यो ठाउँको नाम? हजुर, डुमेश्वर।
माथिल्लो डुमेश्वर।
माथिल्लो डुमेश्वरको केटाहरू हाम्रो भाइहरू। यिनको चाहिँ पेट्रोल पम्प छ अरे बाबु, घरै हो अरे, 6मा पढ्छन् अरे केटाहरू। खाली बसिरहन भन्दा भाइहरू आएर रमाइलो गरिदिएका छन्। रमाइलो त लजालु रहेछन् नि, लाज मान्दो रहेछन्। बज्यो केटा हो, यतै 2-2.5 घन्टा यतैतिर सक्यो। टेला फोला पिकअप सिकअप छोड्यो। यतिसम्म ब्रेक ब्रेक ओइल सकिया रहेछ, तर ब्रेक पम्प भएन। यहाँ माथि दैलेखमा पनि एउटा ग्यारेज छ अरे, त्यतै गएर भोलिको बनाउँछौँ हामीले ब्रेकहरू चाहिँ। अहिले फेरि पिकअप छुट्यो भने चाहिँ डर त भेजा हो कि केटा, लङ राइडमा त भेजा हो, दुःख दिन्छ दिन्छ। लङ राइडमा दुःख दिन्छ दिन्छ कि डरले दिन्छ दिन्छ हो। यसरी चलपल दिन पड्काउन चाहिँ सही हो केटा हो डर, त्यस्तो जोतको होइन। टक्क एउटा सानतिनो राइड हान्ने, सर एउटा सानतिनो राइड हान्ने, लिएर बनाइहाल्ने खालको बाइक हो कि यो त यार केटा हो। बनाइरहन हामी जस्तो यो लङ राइड हिँडिरहनलाई त दुःख मात्र, टाइम वेस्ट भएन त्यसै आधी रातै यतै। ल निस्किन लाग्यौँ हामी चाहिँ यो ठाउँदेखि। बन्यो सबै बन्यो, त्यो ब्रेक मात्र अलि राम्रोसँग पम्प भएन त्यति हो। अब चाहिँ दैलेख गएर बस्छौँ हामी, इन्जोय। आज चाहिँ दैलेख अब उकालो हो अरे, रात पऱ्यो, बाटोको त के दिनु, सिधै दैलेखतिर भेटौँला। ल निस्किन लाग्यौँ यो गीत सुन्दै पछाडि। ल यो गीत सुन्दै निस्किन लाग्यौँ। ल बाई बाई केटाहरूलाई, होइन तिमीलाई नि बाई नानी। हस् ल हजुरलाई पनि ल।
कोई प्यार की
तरकिब हो यो गीत पनि लभली छ केटा हो।
तुमसे कहे उससे
ल अब लाइन सुन। मैं संभाल चाहूँ जाऊँ नहीं नहीं दोस्ती है कसो जिन्दगी है। ए दिल, यो गीत चाहिँ लभली है केटा हो, यो गीतको फिल्म। हस् त, बाई बाई। ल बाई बाबु। ल निस्किन लाग्यौँ हामीहरू चाहिँ केटा हो, गीतको मजा लिँदै रातिमा दैलेखसम्म। कालीकोट भने त्यस्तै भयो, ठिकै छ। भोलि यहाँ दैलेखको त्यो ज्वाला उम्रिया ठाउँ के के छ अरे, त्यता त्यता हेरेर घुमेर दैलेख पनि अलिअलि घुमेर निस्किन्छौँ नि। गीत चाहिँ दामी। लभहरू के भयो थाहा पाउनुहुन्छ यहाँ भर्खर पानी परिरहेछ केटा हो, यहाँ हेर यस्तो छ, पछाडि ट्रान्स गीत चल्दैछ, यतापट्टि पानी परिदिरहेछ। आज 9 गते रारामा हिउँ पर्छ भनेको थिएँ त मैले। यस्तो छ बर्थडेको चहल पहल हो यो चाहिँ, मेरो प्रकृति माताले दिएको भनौँ होइन। यतातिर होइन सिजन हो केटा हो, एउटा वेले चाहिँ सिजन हो। मैले मेरो तरिकाले सोच्दा चाहिँ मेरो बर्थडे आज फिक्स हिउँ पर्छ रारामा भनेको थिएँ। ढुक्क पऱ्यो, ढुक्क पऱ्यो। यहाँ पानी पऱ्यो भने रारामा ढुक्क हिउँ पऱ्यो, अति चिसो हुने भयो केटा हो। भोलि बाटो पनि चिप्लो हुने भयो। योचोटि चाहिँ एडभेन्चर हुने भयो नि, रारा एडभेन्चर हुने भयो यो पटक। 2082 सालको बर्थडे चाहिँ यसरी मनाउँदैछु होइन। एक वर्ष अगाडिको भ्लग हेरेपछि पश्चिममा मनाइरहेको थिएँ, अहिले चाहिँ कर्णालीमा मनाइरहेको छु। यो भिडियो हेरिराखेको भएपछि हाम्रो 10K पनि पुग्यो। धेरै धेरै धन्यवाद सबजनालाई त्यसको लागि। ढुक्क पुगेको 10K, thank you कर्णालीलाई पनि होइन, कर्णाली प्रदेशको सबलाई, जतिले हेरिराख्नु भएको छ सबलाई धेरै माया होइन। हजुरहरूको ठाउँमा आउँदा यत्तिको पाउँदा खुसी छुट्टै हुन्छ, त्यो शब्दमा बयान गर्न नमिलेर हो क्या, खासै जानिँदैन भने, मिलाएर बोल्न आउँदैन भने, त्यो भए हुनाले बुझ्नुहोस् हजुरहरू भने होइन, हजुरहरूले आफै बुझ्नु। धेरै धेरै माया, खुसी छु एकदम। आफ्नो बर्थडेमा यस्तो पाउँदाखेरि झन् छुट्टै खुसी लाग्छ होइन। हजुरहरू जतिको खुसी हुनुभयो म पनि त्यति नै खुसी भएको छु, त्योभन्दा धेरै अझ। त्यही पनि हजुरहरूको खुसी धेरै थोरै भन्ने हुन्न, तर म पनि खुसी भएको छु हजुरहरूलाई भेटेर। जतिजना आज भेटिनुभयो सबजनालाई मनैदेखि धन्यवाद। कुन ठाउँ चाहिँ आइपुग्यौँ हामी आज? उता माथि रहेछ खलङ्गा, दैलेखको खलङ्गा भन्ने सदरमुकाम हो हामी अहिले जाने चाहिँ। आज हाम्रो बसाइ चाहिँ सदरमुकाम हुन्छ। अनि यो पटक फेरि चुनावको माहौलमा मेबीहरू ऊ रुम
पर्छ कि पानी पर्न लाग्यो, हिउँ पर्छ कि पानी पर्न लाग्यो।
पानी त्यही भने हामी अहिले जान लागेको चाहिँ दैलेखको खलङ्गा भन्ने ठाउँ, सायद सदरमुकाम, दैलेख जिल्लाको सदरमुकाममा जाँदैछौँ। अनि भोलि त्यहाँ तल ज्वाला उम्रिया ठाउँ के के अलिअलि दैलेखको पनि घुमेर आबेला एकपटक सब पसेर जाऊँ न, फेरि फेरि आउने हुन्छ हुन्न। आबेला दैलेखको यहाँ पनि गएको थिएँ भन्ने हुन्छ, दर्शन गरेर भोलि चाहिँ जानु पर्ला। राति यत्तिकै पानी पऱ्यो भनेपछि बाटो चिप्लो होला नि केटा हो, रारा जाने त बाटो चिप्लो होला, हिउँ परिदियो भने त ठाडो हुन्छ, बुलेट त झन् गाह्रो केटा हो। नाइट राइड चल्दैछ बर्थडेमा। बर्थडे हो आज, बर्थडे भनेर बर्थडे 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 बर्थडे, भोलिदेखि फेरि यो शब्द भन्न पाएन नि, मेरो बर्थडे हो भोलि भन्न होइन। पुरै thank you thank you thank you thank you thank you मात्र, thank you सबजना, thank you thank you thank you thank you. 10K को लागि पनि एउटै भिडियोमा सुर्खेतलाई thank you, एउटै भिडियोमा कर्णालीलाई thank you, एउटै भिडियोमा सबैजनालाई thank you मलाई विस गर्नुभएकोहरूलाई होइन। अनि यही भिडियोमा 10K को लागि पनि धेरै धेरै धन्यवाद सबजनालाई, धेरै माया। खुसी व्यक्त गर्न सकेको छैन, त्यही भएर के बोलेको छु बोलेको छु वाला भएको छ। नाइट राइड चल्दैछ केटाहरूको, कतिको देखिएछ क्लिपमा, त्यस्तो छ रातिमा। अनि केटा यो पछाडि बुलेटको आवाज आएको छ किन डुक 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 डुक। कर्णालीमा चाहिँ यही आवाज सुन्ने मन लागेर आयो के, त्यही भएर। अनि चेकिङ पनि पऱ्यो पर्न त, तर खासै मतलब भएन नि। राइड आउँदाखेरि त त्यो मजा चाहिँ हो। पानी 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 केटा हो, तर धेरै पानी त पर्दैन, सिमसिम सिमसिम टाइपको पर्ला। चिसोमा पानी पऱ्यो भने झन् धेरै चिसो।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying From town to town,
night राइडको मजा लिउँ न एकछिन नि सर र के कति देखिन्छ। केटाहरूको लाइट मात्र देखिन्छ होला, बाइक देखिँदैन होला।
from London to Taiwan. I've been all around the globe trying to protect your soul. We are heroes tonight. We will fly above the sky. We are heroes tonight.
ठिक छ, तल हेर न कस्तो बवाल देखिया
Heroes tonight.
नि, छुट्टै संसारै संसारमा लाइट भएको छैन त।
We will fly We are heroes tonight.
रुको केटा, यस्तो देखाउँछु, देखिन्छ कस्तो बवाल देखिया त तलपट्टि। माथि कति चिसो होला आज, हिउँ पर्छ फिक्स आज माथि। भोलि बाटोमा हिउँ भयो भने त चिप्लिन्छ बाइक त। मुगु पुग्दाखेरि सात गुम्टीमा हिउँ पऱ्यो भने त अति चिप्लिन्छ अरे। ठिक छ, चिसो हुन्छ त्यति मात्र हो। नयाँ नयाँ अनुभव होइन, बाटोमा हिउँ खेल्दै गएको अनुभव लिउँ न यो पटक। नयाँ नयाँ अनुभव हामीलाई राराले के दिन सक्छ त नि? हामी आउँदाखेरि कुन सिजनले चाहिँ हामीलाई फाप्यो त भनेर हेर्ने हुन्छ रारा। बस बाटो चाहिँ खाली हुँदो रहेछ यो। धेरै लाइट त यता अगाडि बल्यो, यी केटा हो। यो होला हामीहरू आज बस्नुपर्ने ठाउँ। ऊ यता देखियो केटा हो, लाइटै लाइट यता साइडमा देखियो भनेपछि हामी जानुपर्ने यतै होला। बजार जस्तो पनि पेट्रोल पम्प यता रहेछ। भनेपछि आइसक्यौँ हामीहरू दैलेखको खलङ्गा भन्ने ठाउँमा आइसक्यौँ। यो चाहिँ अब बजार एरिया छिर्छ अहिले। यो यहाँनिर पेट्रोल पम्प रहेछ, गएर होटलहरू खोज्छौँ अगाडि के कस्तो छ दैलेख पनि हेरौँ न। रातिमा त त्यस्तै भयो, भोलि बिहान चाहिँ हामी दैलेख मिठो हेरेर एकछिन तलपट्टि जमिन मुनिमा जमिनमा चाहिँ आगो बल्छ अरे, के हजार वर्ष पहिला हो कि के वाला छ, ज्वालावाला के छ अरे हो, त्यो हेरेर भोलि फर्किने छौँ। भोलिको ज्वाला चाहिँ भोलि हेरौँला, आजलाई दैलेख रातिमा हेरौँ। टाढा देखिन्छ त फेरि। अरे आयो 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 यता साइड। मेरो चाहिँ खलङ्गा पुग्यौँ जस्तो छ, हामीहरू त खलङ्गा पुग्यौँ जस्तो छ केटा हो। मामाको भ्यान अगाडि, अब चाहिँ पछाडि भयो, टुक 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 आवाज आउँछ। अरे यो त चित्र मात्र रहेछ त नि, भ्यान चाहिँ पछाडि है। लगभग यही होला दैलेख खलङ्गा भन्ने चाहिँ। दैलेखदेखि पनि मेरो भिडियोहरू हेरिराख्नु भएको, हेर्नुहुनेहरूलाई पनि धन्यवाद। हजुरको गाउँठाउँतिर पनि प्रवेश भयो। ल दैलेख त्यो त्यहाँ छ र छिर्यो गेट। यो त बैतडी छिर्ने जस्तो गेट रहेछ नि। हामीहरू योभन्दा पहिला पाटन भन्ने ठाउँ बसेको थियौँ नि बैतडीको। वर्ष बित्या थाहा पाइदिएको छैन केटा यार मैले। आएको ठिक छ, हामी आज यतै हो, हामी आज यतै हो, यतैतिर हो। खलङ्गा भन्ने यही भयो। अब होटल खोजेर कतिको चिसो लागेको छ, चिसो कतिको लाग्यो चिसो। भोलि त जान्छ जान्छ। कर्णाली प्रदेशको दैलेख भन्ने ठाउँमा दैलेख बजार छिरियो, दैलेख बजार छिरियो केटा हो। अब दैलेख बजार रातिमा हेर्ने त होला। कर्णाली प्रदेशको दैलेख बजार चाहिँ यस्तो छ। हजुरहरूतिर कस्तो छ होला नि, हजुरहरूको ठाउँ कस्तो छ? कर्णाली प्रदेशको दैलेख जिल्ला चाहिँ यस्तो छ होला दैलेख बजार चाहिँ।
होला।
तिमीहरू मस्त सुतिरह होला केटा हो, हामीहरू चाहिँ हिँड्नु परेको छ। तर राति केक काट्नु हुन्थ्यो केटा हो, दैलेख त पुरै बन्द छ त यार। केटाहरूले बर्थडे हो यार, बर्थडे त मनाउ। ओहो के हो यो, इलेक्ट्रिकको हो? ओए यो त पुरा इभीको स्टेसन रहेछ नि।
पेट्रोल होला।
ल हामी अब यता बुझेर बर्थडे हो यार मेरो, एकछिन बर्थडे मनाउने पनि हो कि।
Happy birthday Diksha.
Thank you Jiksha, thank you. Birthday हो मेरो त, भुलिगेछौँ नि। ए thank you, thank you, ल thank you Jiksha, thank you.
Happy birthday Diksha.
ल केटा है, thank you, thank you. Birthday हो केटा हो, अनि रमाइलो त लागिहाल्छ, बिर्सिगएको थियो होला क्या नि, बिर्सिगएको थियो नि बर्थडे। बर्थडेमा त रमाइलो गर्नु पऱ्यो नि, साँझ परेन। एकछिन चाहिँ केटा हो, केही नभए पनि रुममा भए पनि नाच्छौँ हामी आज।
पनिरको केक खाने, पनिरको केक नत्र फेरि लिप बाम लगाएर
पनिरको केक खाने आज।
फेरि लिप बाम लगाएर हुन्छ व्यवस्था।
नत्र।
नि बुझ्दैछौँ हामीहरू चाहिँ त्यो त।
पछाडिको त्यो अगाडिको पनि यो क्लोज ताना
त्यो ब्रेक मात्र भयो नि, चेन्ज त भयो नि।
पावर ठिक।
हामीहरू आज कालीकोट माङमा पुग्ने भनेको चाहिँ पुग्न पाएनौँ। आजको हाम्रो बसाइ चाहिँ दैलेख बजारमै हुने भयो। मेरो बर्थडे पनि सकिन लाग्यो, रात परिसक्यो। अनि भोलिदेखि त बर्थडे भनेर रमाइलो गर्न मिल्दैन, आज जे गरे पनि बर्थडे हो भनेर गर्न मिल्छ नि। त्यही भएर अहिले खुसी खुसी बाँड्न के गर्नुपर्छ त केटा?
होइन घडीले जति बजायो
अब साँझ नाच्ने त होला, नाच्ने त होला साँझ एकपटक त ठुम्का लाउनु पर्यो।
हाँस्नुपर्छ, हाँस्ने नाच्ने पूजन नाच्छन्।
यतिकै के रमाइलो गर्ने तरिकाले भन्दा पनि बर्थडे हो भनेर आज न्यु चाहिँ बर्थडे हो भनेर यो दिनुपर्छ केटा। अनि बर्थडे पनि सकियो भन्दा भन्दै बुढो भयो यार केटा यार।
उनका मारेलु
अङ्क फेलिली अङ्क।
अब त अङ्क हुने होला, अङ्कल हुने भयो यार केटा, शुद्ध हुने भयो यार।
अब बिहा गर्ने, अब बिहा
हो अब त बुढो जस्तो, अब त साँच्ची भोलिदेखि त बुढोवाला सोचाइ आउँछ होला नि।
बिहे गरिदियो नि त भान्जो, बिहे गरिदियो नि त।
यहीँदेखि बिहा गर्दा जाऊँ के।
अब यार बिहे गरिदियो चाहियो तिमीहरूलाई छ
ओए लाइट बाल त यहाँ एकछिन हेर्छु तेल कति खान्छ।
अब तिमी
केटा यार। अब एक वर्ष बुढो भयो केटा हो, एक वर्ष बुढो भने हामीले पहिला यस्तो गर्थ्यौँ नि त्यस्तो गर्थ्यौँ नि भनेर हामीलाई केटाकेटीको कुराहरू कति मिठो याद आउँछ त होइन। त्यस्तै अलि पछि यस्तै बुढो हुँदै हुँदै जाने, अनि अहिलेको दिनहरू पनि पछि सम्झिने हुन्छ।
हामी कस्तो सम्झिन्छ नि, खाना के पाइन्न रे।
त्यही भएर अहिले यस्तो गरिरहेछौँ, यत्तिकै बसिरहेछौँ यसरी। 4-5 वर्षपछि मेरो बर्थडेमा, 4-5 वर्षपछि पनि बर्थडे त आउँछ।
दैलेख
अनि अबको 5 वर्षको बर्थडेमा के गर्दै हमला त म अहिलेको मेरोबाट अबको 5 वर्षपछिको बर्थडेमा कहाँ हुन्छौँ होइन।
तिम्रो बाइकबाट के बोल्ट खस्यो नि अघि?
अबको 5 वर्षपछिको बर्थडेमा त फेरि अलि बुढो भइन्छ। बुढो भएपछि जवानीमा बर्थडेको बेला यस्तो थियो उस्तो थियो, यहाँ थिएँ त्यहाँ थिएँ भन्ने हुन्छ केटा।
के भयो
त्यही यादको लागि चाहिँ हामी दैलेख छौँ अहिले।
कतिजनालाई
दैलेखमा बस्दाखेरि यो भएको थियो नि भन्नेवाला, पहिलाको बर्थडेमा यो भएको थियो नि भन्नेवाला चाहिँ हुनु पर्यो।
एउटा होटेल जानै पर्छ क्या हामी।
अब एकछिन चाहिँ हामी नाच्न मिल्ने वातावरण खोजेर बस्नुपर्छ, तर अलि तलै नाच्नुपर्ने, मलाई नाच्न मन लाग्यो नि।
यहाँ नाच्दिउँ के।
अब त बजार आइगयो होइन, बर्थडेको दिन भन्दै केटा।
छ जिन्दगीले
Thank you हजुरहरूलाई पनि, खुसी छु। अरे त्यसो खुसी लाग्यो कि नै बर्थडे? मेरो बर्थडे भएर तिमीलाई खुसी लाग्यो कि नै भन?
खुसी गदगदी।
खुसी छौ नि तिमी नि? हाँसिदियो
हाँस्दियो भएपछि
त्यस्तो चाहिँ यो केटा यस्तै हो। के गर्छ के गर्छ, के राख्छ के राख्छ, बिना कन्टेन्टको भिडियो राख्छ यार, के हेर्ने लाग्छ होला होइन। म अब 10K पछि चाहिँ फिक्स कन्टेन्ट लिएर आउने हो केटा
अब हामी कन्टेन्ट होइन कन्टेन्ट
होइन। आज चाहिँ 10K पुग्छ होला। अनि 10K पछि म हजुरहरूलाई जोताने होइन, 10K पछि त म यो मोटो ब्लग गर्नलाई माइकहरू योहरू सेट गरेर त्यसपछि 10K पछि त कन्टेन्ट टाइपको बरु डकुमेन्ट्री टाइपको लिएर आए पनि नभए कन्टेन्ट टाइपको भ्लग नै बनाउने तरिकाको लिएर आउँछु। ओहो हेर त आवाज, ओहो सिरेर आवाज चल्यो। एन्ट्री चाहिँ मिठो भयो है दैलेखमा, एन्ट्री चाहिँ बवाल भयो दैलेखमा। अनि यतातिर होटेलहरू प्याक छ अरे कि अहिले चाहिँ म्यादीको सिजनमा होटेलहरू लगभग प्याक छन् अरे। कहाँ कहाँदेखि चाहिँ होला नि म्यादी छनौट हुन लाग्यो, डह्रो प्याक छ अरे। फेरि त चुनाव पनि आउन लाग्यो केटा हो। अब यत्रो आवाज आउँछ कि पड्काउँदा, त्यो त नर्मल हो बिस्तारै। के सशस्त्र प्रहरी क्याम्प होला के के होला हेर्न यस्तो छ। टुक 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 टुक। हामीहरू एकछिन होटेल हन्टमा केटा हो, होटेल भेटेपछि आउँछु म। दैलेख बजार चाहिँ यस्तो रहेछ रातिमा, दैलेख बजार यस्तो रहेछ हेर्नुहोस् यता। ठिक छ मामाहरूलाई, मामा मेरो मामा कति काम प्यारो हुनुहुन्छ। यहीँ सोध्ने आज यतै बस्ने कि आज मामाहरूसँग बर्थडेको दिन मामा घर जाउँ? झरौँ झरौँ कि बर्थडेको दिन मामा घर हो?
बर्थडे चाहिँ मनाउनु स्पेसल हुन्छ के।
तर खतरा हुन्छ नि, 5 वर्षपछि सम्झिने हुन्न त, युग युग एउटा युग सम्झिने हुन्छ क्या। आज बर्थडेको दिन मामा घर बसेर क्या आएर यतै मनाइदिने कि स्पेसल भनेर। ल दैलेख बजार हेरौँ रातिमा, भोलि बिहान पनि अलिअलि देखाइ जान्छु होला, तर दैलेख बजार रातिमा यस्तो छ भनेर कर्णाली प्रदेश होइन, खुसी खुसीवाला मात्र माहौल चलिरहेछ पुरै। कस्तो मिठो हावा लाग्यो त नि। होटल चाहिँ यता रहेछ, रुक है। यो ठाउँ चाहिँ केटा हो माथि डाँडातिरको, डाँडाको बजार रहेछ के यो डाँडा साइडको बजार। हेर न उकालो ओह्रालो गल्लीबाट छिर्नेवाला, माथि सम्ममा भएको बजार सिटी भयो, यो चाहिँ भिरमा पहाडमा भएको बजार। त्यो हुनाले गल्ली गल्ली छिरेर माथि तल गरेर हिँड्नुपर्छ।
बजार पनि यो पनि बजारै हो कि, यो बाटो भयो यस्तो उकालोवाला छ, अनि यो पनि बजार हो। यो चाहिँ पहाडतिरको बजार केटा। चिसो हावा चलिरहेको छ है। यहीँनिर धेरै चिसो गऱ्यो भने चाहिँ बाटोमा अति चिसो हुन्छ। हामीलाई रारा मौसम यस्तो चाहियो हो। मस्त हावा हेर यता त्यहाँ यता झन्डा फरफर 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 हेर्दा देखाउने
यो त ऊ जस्तो भएको छैन त, टोकियो मान्छे यहाँको थियो नि।
टोकियो मान्छे यहाँको
हेर न, मेम्बर पनि त त्यस्तै देखाएको छ।
सर र हावा लागिरहन्छ चिसोवाला। बिहान पख चाहिँ यो हावाले साँठ हाने हुन्छ। हामी साँझ आइरह हुनाले
साँठ होइन, अहिले हान्छ यहाँ राम्रो
पानी पनि परिरहेको जस्तो छ कि सिमसिम सिमसिम
परिरहेको छ। के भयो कुरा?
रुम पाखेर पनि साँठ पनि के खान्छ।
कुरा के भयो?
यो होटल पनि प्याक छ अरे। अहिले चाहिँ म्यादीको सिजन भएर प्याक छ भन्दै हुनुहुन्थ्यो हामीलाई तल पनि। दैलेख पुरै प्याक छ, त्यो पनि पाउनु त पाउँछ अरे, एउटा दुइटा रुम छ भन्नुहुन्थ्यो। हेरौँ, अरू नर्मल होटलहरू पनि प्याक छ अरे, यो पनि प्याक अरे। अनि एउटा दुइटा अरू बुझ्दैछौँ, चेक गर्न जाँदैछौँ, भेटेला कतै। कस्तो सर र मिठो हावा लागेको छ त। दैलेखमा त ठाउँै नपाउँदो रहेछ नि केटा हो सुत्नलाई यार। ए सुत्नलाई ठाउँै नपाउँदो रहेछ दैलेखमा यार। भड्केको भड्कैछौँ ए केटाहरू सबै त दैलेखको हो। यहाँ त सुत्ने ठाउँ नै नपाउँदो रहेछ त।
होटल एउटा यही पञ्चकोशी, एउटा माथि पार्किङ हो।
पार्किङमा त्यो माथि पार्किङ भन्ने चाहिँ प्याक छ अरे।
त्यहाँ मानसरोवर होटल भन्ने छ तल।
एनके त प्याक छ भन्दै हुन्थ्यो तल।
चुनावको माहौल गएर त्यहाँ
एनके त चुनावको माहौलमा भन्दा हाम्रो भने नि त केटा चुनावको माहौल छ नि, हाम्रो त्यो ग्रुपको झन्डा पुरा पार्टीको झन्डा जस्तो देखियो होला नि।
झन्डा देखेर चिनेको
तर होटल राजन भन्ने होटलमा
यहाँ बसिरहेको थियौँ कुनै ठाउँमा
केटाहरू दैलेख धन्यवाद तिमीहरूलाई।
कहाँ जान आउनु? कहाँ जान आउनु भयो?
हामीहरू चाहिँ हामी गएर हामी आज सुर्खेतदेखि आएको।
तल ऊ होटल पनि छ, मानसरोवर होटल पनि छ तल।
मान्छे कति टाढा?
एउटा मानसरोवर छ यहाँनिर तल। एकजना गएर सर गएर सोधेर आयो हुन्छ त। मैले आज ग्रुपमा हेरिरहेको थिएँ कि सुर्खेत भन्ने हाल्नु भएको थियो यहाँ।
सुर्खेतदेखि आउँदा आउँदै बाटोमा त्यस्तो तल सुर्खेत गएर 1-1.5 घन्टा 2 घन्टा तलै बस्नु पऱ्यो। अनि केटा यहाँ त्यो ज्वाला भन्ने ज्वाला निस्किने छ अरे नि
ए यहाँ तल
कति तल?
यहाँनिर तल त्यही आधी मिनट आधी मिनट बिना तल निस्किन्छ। पेट्रोल पम्प पेट्रोल ग्यासको निकाल्यो भने नि ए तल मध्यबाडी गएपछि त्यो पनि देखिन्छ।
हो, हामीहरू भोलि त्यो तल ज्वाला भन्ने हेरेर उतै बाटो निस्किने टाढा जानलाई।
उता चाहिँ धारा जानु त यता जानु यताबाट ए यता कालीकोट गएर होइन,
यताबाट नि छ बाटो। देगेन्द्र चोकतिर, देगेन्द्र चोकतिर चाहिँ सिधै उहाँ राकम निस्किन्छ।
कालीकोट निस्किनलाई
ए राकमदेखि गएर त्यहाँदेखि जानुहुन्छ।
राकमबाट अनि राकमबाट काली
अहिले त्यताकोबाट राखौँ हुँदै जाने हो। ज्वाला भनेको पेट्रोल खानेवाला निस्क्यो कि?
मतलब ज्वालामा त्यो तिनवटा मन्दिर छ होइन,
आगो बल्छ क्या पानीमा,
हजुर,
आफै अटोमेटिक बलेर हुन्छ पानी
पानीमा आगो
जमिन मुनि
माथिसम्म देखिन्छ, त्यो ग्यास पले जस्तै देखा भइरहेको हुन्छ। अन्त त्यो अस्ति त्यो नेपालले त्यो खन्यो भन्थ्यो नि, ग्यास स्यास के के निकाल्यो भन्थ्यो नि, यहाँ यहीँ त्यहीँ त्यता तेल भेटेर
तेल भेटियो भने होला। न्युज आएको थियो नि केटा हो, पश्चिमतिर तेल भेटियो भनेर।
फलाम खुइसक्यो त्यहाँको।
अहिले चाहिँ त्यो काम चाहिँ भएन, तर त्यस्तै यो ठाउँमा।
हो, यही रहेछ। मतलब यो ठाउँमा भेटियो भन्ने थाहा छ। बस केटाहरूको नाम चाहिँ के हो नि?
मेरो नाम चाहिँ सुदन
रिदम खड्का।
रिदम सरकार केटाहरू दैलेखकै होइन?
झन्डा देखेर चिनिदिएको।
के छ केटा हो?
त्यो ठिक छ त।
आराम छ।
के भयो यता तल एउटा कुन
रुम त्यो भएन, यिनीहरूले तिमीहरूले चिनेको कुनै त्यो
तल मानसरोवर खुल्लै हुन्छ कि
मानसरोवर खोल्ने हुन्छ
मान्छे खुल्ला हुन्छ, छैन भने त त्यही लग्यो
त्यहाँ मान्छे नि छैनन्, त्यहाँ त हुन्नन् मान्छे।
हो, त्यहाँ हुन्न भने त्यता जाऊँ न मानसरोवर।
मान्छे।
देगेन्द्र चोकदेखि भित्र जानु
कतातिर छ?
यो अगाडि जान्छु।
यहाँदेखि सिधै जानु, एउटा मूर्ति देख्नुहुन्छ।
ल केटा होटल मानसरोवर भन्नेमा आइपुग्यौँ।
मानसरोवर भनेपछि केटा यो हुम्लाको हुनुपर्छ पक्कै पनि। यो होटल चाहिँ हुम्लाको मान्छेको हुनुपर्छ। पुरा बन्द रहेछ, पुरा प्याक रे केटा यार। दैलेखमा त पानी पर्न लाग्यो केटा। भेट्यो अरे माथि एक ठाउँ चाहिँ होटल भेट्यो अरे राजन भन्नेमा। अब चाहिँ मनाइन्छ बर्थडे नि, रातभरि काठिम्ला भने बर्थडे मनाउने केटा, एकपटक नाच्नु भयो।
अब ठुम्का त्यहीँ गएर हुन्छ।
अब त्यही हुन्छ यसपछिको क्रियाकलाप।
ल त्यतै गएर भेटौँ ल।
हेरौँ भेट्यो भेट्यो भेट्यो।
अब
कस्तो गाह्रो हो त नि दैलेखमा त, झन्डै पछि लाग्न लाग्यो।
राति पसेर। ल ठिक छ, अहिले भेटौँला एकछिन।
केटा नयाँ अपडेट फेरि मानसागरतिर सर्ने भयो रे। फेरि नयाँ अपडेट मानसागरतिर सर्ने भयो रे।
मानसरोवर जाने
त।
डह्रो पानी जाकिरहेको छ यार।
नम्बर टिपेको टाइममा त 50
त्यो अघि लागेन के?
ल केटा हो, बर्थडे चाहिँ मनाए नि भयो जे भए पनि, त्यो अघिको होटेलमा उठ्नु पऱ्यो अहिले चाहिँ। लगभग बर्थडे चाहिँ क्यान्सल हुन्न है, बर्थडे चाहिँ आज मेन फोकस।
केही नभए क्यान्सल।
पानी परिरहेको छ केटा अति।
ब्याक टु मानसागर है। अहिले पनि नउठ्नु पर्छ, त्यहाँ बेजु भइहाल्छ। जम्मै ब्याक टु मानसागर यस्तो सेटाको।
पाइयो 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 केटा हो, पाइयो पाइयो पाइयो, बर्थडे मनाउन पाइयो केटा हो, बर्थडे त मनाउनु पर्यो भनेर लागेको छ भोक वाला लाइन आएर त लागेको छ भोक।
फेरि ब्याक टु मानसागर। पऱ्यो
साथी नै साउ अनि साथी नै कुक वाला केटा।
यो कुक आन्टीहरू कुरेर बसेको बाहिर।
अनि केटा यार जे होस् बर्थडे मनाउनु चाहिँ पाइयो, त्यो चाहिँ मेन कुरो।
ल पाइयो पाइयो, भोक लगाइरहेको मान्छेलाई।
भोक लागिरहेको बेला सुशान्त पार्किङ चाहिँ भित्र रहेछ, जे होस् पाउन चाहिँ पाइयो केटा हो, होटल चाहिँ पाइयो। अब एकछिन रमाइलो गर्नुपर्छ भन्ने सोच हो। रुम पाइसक्यौँ, खानासाना खान्छौँ अनि त्यसपछि एकछिन हाम्रो बर्थडेको केही न केही जसन त हुनु पर्यो। त्यसपछि रेस्ट केटा हो, एकछिन बर्थडे पनि सकिएको, बर्थडे समारोह समाप्त। भोलिदेखि मेरो बर्थडे भन्न नि मिल्दैन। रुम चाहिँ पाइयो केटा हो, दुईवटामा बस्ने भयौँ हामीहरू चाहिँ, 8 बाई दुईवटामा, 4 बजी चाहिँ यतापट्टि, 4 बजी चाहिँ यतापट्टि बस्नु चाहिँ यता बस्छौँ, अनि सुत्ने बेला मात्र 4 बजी यता आउने कुरो भयो। खाना बन्न आधा घन्टा टाइम लाग्छ अरे, त्यतिन्जेल चाहिँ बसौँ न यतातिर। ल ए रुम टिभी सिभी रहेछ यतातिर, गीत बजाउँदै बस्ने हुन्छ अब इन्जोय। ल हाम्रो खानपिन हुन लाग्यो। ह्याप्पी बर्थडे हाम्रो, ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे केटाहरूलाई, ल ह्याप्पी बर्थडे, ल ह्याप्पी बर्थडे केटाहरूलाई, ल ह्याप्पी बर्थडे, ल ह्याप्पी बर्थडे, ल ह्याप्पी बर्थडे जिक्स, ल ह्याप्पी बर्थडे जिक्स, सबजनाले ह्याप्पी बर्थडे। हाम्रो यस्तै छ केटा, अरू चाहिँ खासै छैन। ल इन्जोय, बाई बाई।